यहाँबाट हामी चोभार जाँदैछौँ। बाटोमा एकदमै धेरै रमाइलो पनि भएको छ। अरू अरू गाडीमा जानुभयो, हामी स्कुटरमै त्यहाँबाट गयौँ। यो बाटोको दृश्य हो। यहाँ हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ, यो बाटोमा सबै होली मनाउँदै हुनुहुन्थ्यो सबैजनाले। र यहाँबाट मैले सरसर्ती अलिअलि अलिअलि मात्रै खिचिरहेको छु। यो शङ्खमूलतिरको हो, तर हामी त्यहाँ पुगिसके पछाडिको त्यो खिचेन मैले। यो दाईहरूले हामीलाई पनि लगाइदिनु न भनेको भएर हामीले टिका लगाइदिएको उहाँहरूलाई एकदम धेरै खुसी हुनुभयो। खाली निधार थियो, तर आउनु न एउटा फोटो खिचौँ भन्नुभएको थियो, फोटो पनि खिच्यौँ हामीले। त्यसपछि हामी अर्को ठाउँतिर गएका थियौँ, चोभार अहिले टिकट सिस्टम बनाएको पनि रहेछ। त्यसपछि हामी यतातिर आयौँ। यी बहिनीहरू सिमितले पानी लिएर हिँडेको छ। त्यसपछि बहिनीहरू गुराँस अनि शुभेच्छा। हामी जाँदैछौँ होली मनाउन हाम्रो ग्रुपतिर। दुई ग्रुप भएको कारणले गर्दाखेरि पनि हामी यतातिर स्कुटरमा, कोही ट्याक्सीमा, कोही गाडीमा भएको भएर फरक फरक भयो। छोरी र म दौडेको छौँ, यहाँ छोरीको साथीले खिचिदिएको। त्यसपछि यहाँ पुग्यौँ। यहाँ पुगेर गीत बज्दै थियो, आइसक्नु भएको रहेछ। भिनाजु, दिदी, आमाहरू गाडीमा आइसक्नु भएको रहेछ। त्यसपछि यहाँ गीत बजेको भएर हामीले बाटो अलमल भयो भन्दै थियौँ, त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो दिदीले। अनि म गीत बजेको भएर नाचेको, तर यो गीत यहाँ राख्न मिलेन, किनभने यहाँ कपिराइट लाग्छ भनेर एउटा यो मेमोरी पनि हुन्छ, हामी यसरी होली मनाएका थियौँ भनेर एउटा मेमोरीको लागि मात्रै मैले यो भिडियो बनाएँ। कुनै कुनै कुराहरू क्याप्चर गरेर राख्यो भने पनि धेरै राम्रो हुन्छ जस्तो पनि लाग्छ है। यहाँ अब हामी बसौँ एकछिन, सरसर्ती खिच्दै पनि छु म। त्यसपछि यहाँ सबैजना, मैले यहाँको साउन्डहरू केही पनि युज नगरेको कारण के हो भने कपिराइट हाल्छ भनेर पछि फाल्नुपर्छ भनेर मैले सरसर्ती यो यसरी गरेको तन्नाहरू लिएर गएको थियौँ। भुइँमा बस्ने कुरा भएन, त्यही भएर तन्ना ओछ्याउँदै हुनुहुन्छ यतातिर। एकदम धेरै रमाइलो भयो। कहिले कहिले परिवारसँग बसेर पनि रमाइलो गर्नुपर्छ। अनि बल्ल पारिवारिक हाम्रो फेरि एकदम हामी रमाइलो छौँ सबैजना। त्यसैले यहाँ दिदीहरू यता भिडियो खिच्न लागिरहनु भएको छ। सबै तितर बितर आफ्नो आफ्नो काममा चाहिने, हामी कोही भिडियो गर्ने, कोही नाच्ने, कोही के गर्ने। दिदीहरू मेरो दुई दिदीहरू, आमा भिनाजुले कोक खाँदै हुनुहुन्छ अनि स्प्राइट, कोक नबनाऊ स्प्राइट खाँदै हुनुहुन्छ। यहाँ रमाइलो भएको हामी चाहिँ नि हामी फ्यामिलीमा कसैले पनि ड्रिङ्क गर्दैनौँ है। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले होली मनाउने भनेर एकदम मात्नुपर्छ, खानुपर्छ भन्ने छैन। हामी हाम्रो फ्यामिली कसैले पनि नखाने भएको भएर हामीले कोक र यस्तो यस्तो चिजहरूले चाहिँ नि टक्क तरिकाबाट मनाउँदैछौँ। खानुभएको छ सबैजनाले। यो जेसुकै खाए पनि परिवारमा रमाइलो चाहिँ एक प्रकारको प्रेम हुनुपर्छ। जे खाए पनि राम्रो हुन्छ जस्तो पनि लाग्छ, तर प्रेम चाहिँ हुनुपर्छ। यो गोथेले दिँदैछ र यता मैले पनि लिँदैछु यो कोक हो, कोक र स्प्राइटको पार्टी हाम्रो। त्यसपछि घरमै पकाएर लिएर गएको थियौँ। यहाँ सुजललाई केही भन्न, सुजल भनेर भनेको मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन भनेर भन भनेको, त्यही भन्दैछ उसले। यो मेरो दिदीको छोरा है। अब यहाँ हामी एकदमै धेरै रमाइलो चोभार गएका थियौँ। बेला बेलामा परिवार परिवारसँग बसेर मनाउने गऱ्यौँ भने पनि एकदमै रमाइलो हुन्छ। त्यसैले आफ्नो फ्यामिलीलाई सबैभन्दा ठुलो कुरा फ्यामिलीलाई समय दिने बानी बसालौँ। भिनाजु, दिदी भिनाजुहरू, आमा, हामी चाहिँ सबै रमाइलो गरिरहेका छौँ। अब विशेष त यो अवसर पनि जुट्थेन होला, आमा काठमाडौँ आएको कारणले गर्दाखेरि पनि हामी अहिले चाहिँ नि यति बेला यस दिदीले कोक खाँदै हुनुहुन्थ्यो। एकदम चिसो खान मन लाग्यो भनेर कोकसँगै उहाँले मुला खानुभएको, खानु हुँदैन भनेर जिस्काइदिएको मैले। घाम थियो, त्यो भएको कारणले गर्दाखेरि पनि हो। त्यसपछि यहाँ सबै आफ्नो ठाउँमा यति हावा चल्दो रहेछ यो ठाउँ, अति साह्रै हावा चल्यो त्यो दिन फेरि। अनि पहिला हामी नाचगान गऱ्यौँ, यताउति गऱ्यौँ। त्यसपछि यो ओछ्याइसकेपछि एकछिनपछि खाने भनेर मैले मात्रै यो भिडियो किन बनाएको छु भने धेरै दिन पछाडि अपलोड पनि भयो। यो छोरी र छोरीको साथी पनि गएको थियो। धेरै दिन पछाडि मैले अपलोड किन गर्दैछु भने अपलोड गर्छु भन्दा भन्दै भ्याएको थिएन। त्यसपछि अहिले यो खाने क्रम काम भइरहेको छ, सबैजना मिलेर यहाँ चाहिँ नि खाना खान लाग्नु भएको छ, दिन लाग्नु भएको छ दिदीले। र यस्तै गरेर हाम्रो अगाडि बढ्दैछ। रमाइलो, एकदमै धेरै रमाइलो पनि भयो। र यहाँको कुनै पनि आवाजहरू नराख्नुको कारण पछाडि ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको थियो, त्यो म्युजिक हटाउनको लागि पनि मैले त्यहाँको कुनै आवाजहरू प्रयोग गरेको छैन। ल यहाँ माछा चुकाउने हामी पालपाली भएको कारणले गर्दाखेरि पनि विशेष गरेर चुकाउने हामी कहिले पनि छोड्दैनौँ। माछा पनि लिएर गएको थियौँ। आमा बेच भएको भएर परै बस्नु भएको छ। हामी एकै ठाउँमा बसेर खाना खाँदैछौँ। एकदमै धेरै रमाइलो भयो। बहिनी पनि गयो त्यतातिर, तर एकदम एकछिन पछाडि नसोचेको हावा लागेको थियो। कति चिजहरू उडाउने तरिकाबाट हावा लागेको थियो। यो यति बेलासम्म ठिक ठिकै पनि थियो, घरि हावा लाग्ने घरि हावा नलाग्ने भएको थियो। यहाँ मैले साउन्ड अफ गरिदिएको छु सबै, नत्र भने रमाइलो थियो, कुराकानी गरेको पनि रमाइलो थियो। तर गीतहरू पछाडि बजाएको कारणले गर्दाखेरि पनि मैले कुनै साउन्ड त्यहाँ चाहिँ नि राखेन पनि। यहाँ सबै खाने क्रम जारी रहेको छ। बच्चाले खै त हामीलाई भन्दैछन्, यो मेरो भागमा परेको हो, यो पुलाउ। त्यसपछि यतातिर यो सबैजनाले खाँदै पनि हुनुहुन्छ। ए यहाँ हावा चल्यो भनेर कति धेरै हावा लागेको थियो देख्नुभयो। यो सीमित यहाँ केटीहरू हावा लाग्यो उडाउनै लाग्यो भनेर हाँस्दै पनि थिए। आफैले खिच्ने भएपछि कतिपय ठाउँमा आफू पनि भइँदैन, तर ठिकै छ, आफूभन्दा पनि सबैजनालाई क्याप्चर गर्न पायो भने यो रमाइलो पनि हुन्छ भन्ने कुरा पनि हो है। देख्नु भएको छ, यस्तो रमाइलो भएको छ। हावा चल्यो, यो एकदम सोचेभन्दा पनि बढी हावा लाग्यो। यो हावाले चाहिँ बिरामी चाहिँ अवश्य पनि भइन्छ होला जस्तो पनि लाग्थ्यो। मैले सरस्वती खिचेको यो पारिपतिर कति हुनुहुन्छ मान्छे भन्ने कुरा सबै खिचेको थिएँ मैले। हेर्नु सबै डाँडाभरि भराउ हुनुभएको थियो। यतातिर टिकट लाग्ने रहेछ अहिले, हामी नगएको पनि धेरै भयो। त्यसरी यो चोभारतिर धेरै पहिला किर्तिपुर बसेको भएर पनि यो चोभारलाई खासै चोभारतिर जाने त्यति पनि नहुने, बानेश्वरबाट खासै नमिल्ने भएको कारणले गर्दाखेरि पनि यी छोरीले आफैले दलेर अनि आफैले उयो गर्दै थियो। यहाँ आफैले दलेको आफैले पुस्दै अनि म को हो म को हो भन्दै बसिरहेको थिएँ। साथी मेरो छोरी, छोरीको साथी अनन्या है। हामीले यसै गरी हाम्रो होली यसरी मनायौँ र यहाँ फोटो खिच्दैछन्। मैले तपाईँहरूलाई हावा देखाउनको लागि मात्रै यो तपाईँहरूलाई देखाइरहेको। ए त्यसपछि हामी सकिएर क्यारेर यहाँ मलाई जाडो भयो एकदम। त्यसपछि हामी फर्किँदैछौँ। ए यहाँ फर्किने क्रम जारी रहेको छ। त्यसपछि हेलो भनेको सबैजनाले हेलो हाई भन्दै हुनुहुन्छ। हामी एकदमै धेरै सोचेभन्दा पनि रमाइलो भयो है। विशेष गरेर यो आज तपाईँहरूलाई मैले सरसर्ती मैले भोइस कभर गरेर पनि यहाँ हालेको, किनभने एउटा मेमोरीको लागि मात्रै भनेर हालेको। भोलि पछिसम्म धेरै वर्ष पछाडि हेर्दाखेरि एकदमै धेरै रमाइलो पनि हुन्छ यस्तो चिजहरू। भिनाजुले यस्तो रमाइलो भयो, सालीसँग हिँड्न पाउँदा के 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 भन्नुभएको थियो है। अनि त्यसपछि हामी फर्क्यौँ त्यहाँबाट। अहिलेको होली सोचेभन्दा रमाइलो भयो। धेरै धेरै धन्यवाद।